नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। स्थानीय तहका जनप्रतिनिधि बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न नपाउने राष्ट्र बैंकको भनाई। सबै बैंक वित्त कम्पनीलाई कार्यान्वयन गर्न निर्देशन। काठमाडौँमा अव्यवस्थित पार्किङ र फुटपाथमा पसल गर्नेहरूको संख्या बढ्यो। पैदल यात्रीलाई शास्ति हुनका साथै दुर्घटना हुने सम्भावना बढ्यो। र शेयर बजारमा शेयर परिसूचक नेप्से सामान्य अङ्कले बढ्यो। बजार परिसूचक बढ्न जाँदा लगानीकर्ताहरू उत्साहित। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। मंगलबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। व्यवस्थापिका संसदको अर्थ समितिले पुँजीगत खर्च कम हुनुको कारण तत्काल खोज्न सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले पहिलो चौमासिकमा 20 तथा दोस्रो र तेस्रोमा 40-40% पुँजीगत खर्च गर्ने प्रबन्ध मिलाउन पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र अर्थ मन्त्रालयलाई सचेत गराएको छ। पुँजीगत खर्च नहुने प्रवृत्ति यथावत रहेका कारण समितिले सरकारलाई पुनः सचेत गराएको हो।
विनियोजित रकमको योजना आयोजनाको कार्ययोजना अनुसार कार्य सम्पन्न नगर्ने विभागीय वा विभागीय कर्मचारी वा कार्यालय प्रमुखलाई विभागीय कारवाही गर्ने र राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था मिलाउने, छिटोभन्दा छिटो ई पेमेन्टको प्रणाली लागू गर्ने, बहुवर्षीय योजना आयोजनाहरूमा बजेट विनियोजन र खर्च गर्ने प्रवृत्तिको अध्ययन गरी पुँजीगत खर्च बढाउन उपयुक्त उपायहरू अवलम्बन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने, खासगरी विस्तृत सम्भाव्यता सहित सम्भाव्यता अध्ययन, निर्माण मोडालिटी, ड्रइङ डिजाइन र इस्टिमेट सहित पूर्व तयारी भइसकेपछि मात्रै बहुवर्षीय योजना आयोजनाहरूमा बजेट विनियोजन गर्ने व्यवस्था मिलाउने।
समितिले आर्थिक वर्षको अन्त्यतिर हुने बजेट दुरुपयोग रोक्ने गरी कडा कदम चाल्न र आर्थिक वर्षको अन्त्यतिर काटिएको चेक सटहीमा देखिएको समस्या समाधान गर्न पनि सरकारलाई भनेको छ। बैठकमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पुँजीगत खर्चका नाममा जनताले तिरेको करलाई पानी बगाए झैं बगाउन नहुने भन्दै देखिएका समस्या समाधान गर्न मन्त्रालय प्रतिबद्ध रहेको स्पष्टीकरण दिएका छन्।
पुँजीगत खर्चका नाममा पानी बगाए जस्तो नेपाली जनताले ट्याक्सबाट तिरेको पैसालाई हामीले बगाउनु हुन्न। त्यसलाई गुणस्तरीय बनाउनका निमित्त के मापदण्ड अपनाउने, गुणस्तरीय पनि हुनु पर्यो, टाइममा सकिनु पर्यो। यो सब कामका लागि हामी जिम्मेवार भएर लागौँ। अर्थ मन्त्रालय र अर्थमन्त्रीको हैसियतले म तपाईँहरूको सधैँ सहयोगी रहने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
समितिका सदस्यहरूले पुँजीगत खर्च बढाउन नसकेको र आर्थिक वर्षको अन्त्यतिर गरिने विकास निर्माणमा ध्यान नदिँदा गुणस्तरहीन रहेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। नेशनल बैंकिङ इन्स्टिच्युटले नेपालमा डिजिटल पे सिस्टम ल्याउने तयारी गरेको छ। भारत लगायत अन्य देशमा सफल भइसकेको मोबाइल पे सिस्टम नेपालमा एडीबीको सहयोगमा भित्रिने भएको हो। बिना पैसा नै मोबाइल पे सिस्टमबाट हरेक क्षेत्रमा पैसा तिर्न सजिलो हुने यो प्रणालीको प्रयोगले पैसा बोकेर हिँड्ने झन्झट अन्त्य हुने आयोजकको विश्वास छ।
नेपाल जस्तो कन्ट्री जहाँ चाहिँ एक्सेस टु फाइनेन्स भन्छौँ हामीले, वित्तीय मतलब यो पहुँचको कुराहरू छ, यो चाहिँ एकदमै कम भएको देशमा चाहिँ यस्तो टेक्नोलोजीले हामीलाई चाहिँ धेरै अगाडि लान सक्ने सम्भावना छ। र यसले चाहिँ कहाँ असर गर्छ भने तपाईँको समग्र अर्थतन्त्रमा, होइन, इनेबलिङ इन्भाइरोमेन्ट भन्छौँ हामीले, यो इनेबलिङ इन्भाइरोमेन्टको भेहिकलमा टेकेर समग्र इकोनोमीमा, समग्र अर्थतन्त्रमा यसले चाहिँ एक किसिमको धेरै पोजिटिभ असर पार्छ।
बजारमा किनमेल, यातायात वा रेस्टुरेन्ट होस्, मोबाइल पे को माध्यमबाट सजिलै पैसा तिर्न सकिनेछ। यसको लागि नेपाल टेलिकम, ई सेवा, एनसेल लगायतका माध्यमबाट यो सेवा लिन सकिने बताइएको छ। नेपाल राष्ट्र बैंकले स्थानीय तहको निर्वाचन भएसँगै स्थानीय तहका कुनै पनि जनप्रतिनिधि बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न नपाउने बताएको छ। सोमबार राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई विज्ञप्ति मार्फत निर्देशन जारी गर्दै उक्त रोक लगाएको हो। बैंक तथा वित्तीय संस्था ऐन अनुसार सांसद मात्रै बैंक तथा वित्तीय संस्थाको सञ्चालक बन्न नपाउने व्यवस्था भए पनि सोमबारदेखि सबै तहका जनप्रतिनिधिलाई सञ्चालक बन्न रोक लगाएको हो।
नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2073 को निर्देशन नम्बर 6 र 2073 को बुँदा नम्बर 1 को उपबुँदा 16 पछि देहाय बमोजिमको उपबुँदा नम्बर 17 थप गरिएको हुँदा सोही बमोजिम गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइएको छ। नेपाल राष्ट्र बैंकले गत आर्थिक वर्षमा वाणिज्य बैंकहरूले 19% निक्षेप र 25% कर्जा लगानीमा वृद्धि गरेको जनाएको छ। एक वर्षमा बैंकहरूले 3 खर्ब 35 अर्ब रुपियाँ निक्षेप संकलन गरेर 3 खर्ब 49 अर्ब रुपियाँ ऋण लगानी गरेको देखिएको छ। बैंकहरूसँग अब कुल निक्षेप 20 खर्ब 87 अर्ब पुगेको छ भने ऋण लगानी 17 खर्ब 35 अर्ब रुपियाँ पुगेको छ। ऋण र निक्षेपलाई आधार मान्दा सञ्चालनमा रहेका 28 वाणिज्य बैंकहरूको कर्जा निक्षेप अनुपात अर्थात सीडी रेसियो 83% भन्दा माथि रहेको छ। सेन्चुरी बैंकले 40% हकप्रद निष्कासन गर्ने भएको छ। साउन 16 गतेदेखि प्रति किता 100 रुपियाँका दरको 1,88,54,257 किता हकप्रद सेयर बिक्री खुल्ला गर्ने भएको छ। यो हकप्रद भदौ 18 गतेसम्म भर्न पाइनेछ। असार 26 गतेसम्म कायम सेयर धनीले मात्र सेयर खरिद गर्न पाउनेछन्। सेन्चुरीको बिक्री प्रबन्धकको काम सिभिल क्यापिटल मार्केटले गर्नेछ। तनहुँको सदरमुकाम दमौली स्थित जिल्ला अस्पताल जानका लागि नयाँ बाटो सञ्चालनमा ल्याइने भएको छ। ब्यास नगरपालिकाको सक्रियतामा नयाँ बाटो सञ्चालनमा ल्याउन लागि हो। नयाँ बाटो दमौली खेल मैदान र जिल्ला कृषि विकास कार्यालयको बीच भागबाट सञ्चालनमा ल्याइने भएको छ। सड़कको दूरी करिब 100 मिटर र चौडाई 25 फिट रहनेछ। हाल सञ्चालनमा रहेको बाटो घुमाउरो र असुरक्षित रहेको भन्दै नयाँ बाटो सञ्चालनमा ल्याउन लागि ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले बताएका छन्। यसैबीच नगर प्रमुख नेउपाने सहितको टोली बाटो सञ्चालनमा ल्याउनु अगाडि उक्त स्थानको अध्ययन गरेका छन्। केही वर्ष अस्ट्रेलियामा बसेर काम गरेका र केही नेपालमै अन्य व्यवसाय गरिरहेका युवाहरूको समूहले नवलपरासीको गैंडाकोट हर्कपुरमा उन्नत जातका बाख्रा फर्म सुरु गरेका छन्। कृषिलाई व्यावसायिक रूपमा अगाल्ने हो भने मनज्ञ आम्दानी लिन सकिन्छ भन्ने उदाहरण उनीहरूले देखाएका छन्। अस्ट्रेलियाबाट बोयर जातका बोका र बाख्रा ल्याएर यो समूहले पाल्न सुरु गरेको 2 वर्षभन्दा बढी भइसकेको छ। खोर आधुनिक तवरले निर्माण गरिएको छ। बाख्रालाई घाँसदेखि अन्य दानापानी खुवाउने पनि आफ्नै समय तालिका रहेको बगैँचा फार्म हाउस तथा रिसोर्टका सञ्चालक सन्तोष धितालले बताए। वैदेशिक रोजगारीको सिलसिलामा 8 वर्ष अस्ट्रेलिया बसेपछि नेपालमै केही गरौं भन्ने उद्देश्यले र नेपालमा आएर 8 जना साथीहरूको समूह बनाएर यो काम थालेको फार्म हाउसका सञ्चालक धितालले बताएका छन्। मंगलबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य घटेको छ। सोमबार प्रति तोला 54,400 रुपियाँमा कारोबार भएको फाइन गोल्ड गुणस्तरको सुन मंगलबार पनि स्थिर रहँदै 54,400 रुपियाँमा नै कारोबार भएको छ। त्यस्तै चाँदी सोमबारको तुलनामा प्रति तोला 5 रुपियाँले घटेर 735 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले मंगलबार प्रति 10 ग्राम फाइन गोल्ड गुणस्तरको मूल्य 46,640 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपियाँ तोकेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको 3 नम्बर पुल भासिएको 3 वर्ष बित्दा पनि निर्माण हुन सकेको छैन। समयमा पुल मर्मतको काम नभएकाले अमलेखगञ्जको जीर्ण पुलका कारण जुनसुकै समयमा पनि सडक अवरुद्ध हुन सक्ने सम्भावना बढेको छ।
पूर्व पश्चिम राजमार्ग मुलुकको यातायात मेरुदण्ड मानिन्छ। दिनौं हजारौं यातायात गुड्छन्, तर यो सडकको मकवानपुर बारा खण्डमा पर्ने 3 नम्बर पुल समयमा मर्मत नहुँदा यात्रु र सवारी चालकले लामो समयदेखि शास्ति बेहोर्नु परिरहेको छ। राजमार्गको बाराको जितपुर सिमारा उपमहानगरपालिकामा पर्ने 3 नम्बर पुल 3 वर्ष अगाडि भाँसिएको हो। 3 वर्षदेखि भत्किएको र भाँसिएको अवस्थामा रहेको पुलको मर्मत हुन सकेको छैन।
3 नम्बर पुल जीर्ण र असुरक्षित बन्दै गए पनि सडक विभागले बेवास्ता गर्दा महेन्द्र राजमार्ग अन्तर्गत पतलया हेटौँडा सडक खण्ड स्थित अम्लेखगञ्जमा पर्ने 3 नम्बर पुल उच्च जोखिममा परेको स्थानीय बताउँछन्।
खाने बराबर छैन। तपाईँको दिनमा 10 जनाले खान्छ भने एकजना आउनु मुस्किल छ। 1 किलो चामल जाँदैन, फोहोरले मान्छे आउँदैन। अब त्यहाँ पानी हाल्ने, कति हाल्ने, कामै पानी हाल्ने हामीले। अब यति पिच बनाइदिनु भयो भने त अलि राम्रो हुन्थ्यो है।
धुलो आउने अलिकति चाहिँ अब त्यो धुलोको वातावरण एकदमै एकदमै चाहिँ नि एकदम उ छ होइन, हामीलाई नाजुकै छ भनौँ न।
समयमै मर्मत हुन नसक्दा पुलका फलामे डन्डीहरू बाहिरसम्म देखिएका छन्। कच्ची सडकमा जस्तै ठूला ठूला खाल्टाखुल्टी भएपछि दैनिक सयौं सवारी साधनहरूले शास्ति भोग्न बाध्य छन्। पुलको पूर्वी भागमा नयाँ फलामे डाइभर्सन पुल बनाए यता पनि वर्षातका बेला पुलमा चिप्लिएर दुर्घटना हुने खतरा बढेको सवारी चालक बताउँछन्।
यो त यस्तो उतापट्टि फलामको पुल छ, त्यो फलामको पुलमा बाइकहरू त सधैँ चिप्लेर लड्छ। तर अस्ति एकपल्ट मेरो यहाँ पुलिससँग डिस्कस पनि पऱ्यो, त्यहाँ स्पोर्ट बाइकहरू पानी परेको बेला लडिरहेको हुन्छ, तर उनीहरू जबरजस्ती जरिवाना मात्रै काट्न आउँछ, यहाँको समाधानको लागि कहिले हेर्न आउँछ।
भत्किएको पुललाई समेत एकतर्फी बनाउँदा पुलमा यात्रा गर्दा भत्किने र भाँसिने डर चालक र यात्रुमा हुने गरेको छ। समयमा मर्मत नगर्दा जोखिम झनै थपिएको छ।
राजधानीमा पार्किङ क्षेत्र अभावको कारण देखाएर सवारी चालकले मनपरी ढंगले फुटपाथमा पार्किङ गर्ने र फुटपाथमै पसल सञ्चालन गर्ने क्रम बढ्दा पैदल यात्रीले शास्ति बेहोर्नु परेको छ। बाटो नै छेकिने गरी सवारी साधन पार्किङ र फुटपाथ पसल गर्ने प्रवृत्तिले सडक जाम र दुर्घटनाका घटनाहरू समेत बढेका छन्।
मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारकै पूर्वी गेटको अगाडिको फुटपाथ अहिले पार्किङ क्षेत्र बनेको छ। पैदल यात्रीका लागि छुट्याइएको फुटपाथमा निर्धक्कसँग सवारी पार्किङ हुँदै आएको देखिएको छ। त्यस क्षेत्रमा सञ्चालनमा रहेका दुईवटा वर्कसपले सड़क पेटी नै कब्जा गरेर व्यवसाय सञ्चालन गर्दै आएका छन्। मुख्य प्रशासनिक निकाय सिंहदरबारको आसपास मात्रै होइन, न्यू रोड, दरबार मार्ग, बानेश्वर, भोटाहिटी, कालीमाटी, टेकु लगायत स्थानका सड़कमै पार्किङ अनुमति दिएपछि दुर्घटनाको जोखिमसँगै ती क्षेत्रका सड़क पेटी समेत पार्किङमै परिणत भएका छन्। यी क्षेत्रमा कामकाजी मानिसहरूले बिहानै पार्किङ गरे पनि साँझ मात्रै मोटरसाइकल लिएर गन्तव्यमा जाने गरेका छन्। बानेश्वर स्थित संसद भवन नजिकैको फुटपाथ पनि पार्किङ र पसल राख्ने ठाउँमा परिणत भएको छ। महानगरले नगर प्रहरी परिचालन गरेर फुटपाथ एवं जथाभावी पार्किङ गर्ने सवारी साधनलाई लामो समयदेखि कारवाही गर्दै आएको छ। तर कारवाही मात्र गरेर अव्यवस्थित पार्किङ नियन्त्रणमा आउनेमा महानगर नै विश्वस्त छैन। फुटपाथ र सड़क पार्किङ समस्या समाधानका लागि महानगरपालिकाले 3वटा ठूला पार्किङ स्थल निर्माणका लागि अध्ययन गरेर स्थानीय विकास मन्त्रालयमा पठाएको छ।
हाम्रो अध्ययनहरूले, हाम्रा सुझावहरूले, अहिलेसम्मको हाम्रो ट्राफिक प्रहरीको सिफारिसले अनि त्यसपछि गएर सबै पाटोबाट के देखिएको छ भने पे पार्किङमा जानुपर्छ भन्ने दिएको छ। पे पार्किङमा जानुभयो भने त्यो पनि घण्टाको बेसिसमा जानुभयो भनेदेखि स्वतः यी समस्याहरू न्यूनीकरण हुन्छन्। त्यसको लागि अरू थप 2 देखि 3 महिना चाहिँ महानगरवासीले कुर्नै पर्ने अवस्था छ। किन भन्दा हामी त्यसमा जसरी जान खोजिरहेका छौँ वैज्ञानिक व्यवस्थापनबाट जान सक्छौँ। जस्तो पार्किङ भन्ने बित्तिकै त्यहाँ गुन्डागर्दी हुने, अर्को के हुने भन्ने अवस्था पनि आउन दिनु भएन।
टुडी खेल, लैनचौर र न्यू रोडको खाली जग्गामा भूमिगत पार्किङ बनाउनका लागि महानगरले अध्ययन गरिरहेको हो। फुटपाथ र पार्किङ व्यवस्थापन गर्न अझै 3 महिना भन्दा बढी लाग्ने र तत्काललाई अव्यवस्थित फुटपाथ र पार्किङ सशुल्क गर्ने महानगरको योजना छ। पार्किङ र फुटपाथको समस्या समाधानका लागि 3वटा विकल्प प्रस्तुत गरेको छ। जस अनुसार मिटर पार्किङ, जरिवाना वृद्धि र मल्टी स्टोरेज पार्किङ निर्माण गर्ने महानगरको योजनामा छ।
गर्ने र फुटपाथमै पसल सञ्चालन गर्ने क्रम बढ्दा पैदल यात्रीले शास्ति बेहोर्नु परेको छ।
बाटो नै छेकिने गरी सवारी साधन पार्किङ र फुटपाथ पसल गर्ने प्रवृत्तिले सडक जाम र दुर्घटनाका घटनाहरू समेत बढेका छन्। यो साता विश्व अर्थतन्त्रमा महत्त्वपूर्ण आर्थिक परिसूचकहरू प्रकाशित हुँदैछन्। विशेष गरी विश्वको पुँजी बजारमा अमेरिकाको अर्थतन्त्रले महत्त्व राख्दछ। अमेरिका लगायत अन्य मुलुकका विभिन्न आर्थिक परिसूचकहरूको डाटा प्रकाशित गरिँदैछ। सोमबार अमेरिकामा नेपाली समय अनुसार साँझ 7:45 जाँदा नेसनल एसोसिएसन अफ रियल्टर्सले विद्यमान घर बिक्रीको दर प्रकाशित गरेको छ। मासिक रूपमा प्रकाशित गरिने यस रिपोर्टले अमेरिकाको आर्थिक अवस्थाबारे चित्रण गर्छ। यो दरमा अपेक्षा गरिए भन्दा कम तथ्याङ्क प्रकाशित भयो, जसले गर्दा अमेरिकी डलरमा त्यसको अवमूल्यन भएको देखिन्छ। मंगलबारका दिन अमेरिकामै the conference बोर्डले साँझ 7:45 सीबी कन्ज्युमर कन्फिडेन्सको तथ्याङ्क प्रकाशित गर्नेछ। यस तथ्याङ्क तयार पार्न करिब 5000 घर परिवारमा सर्वेक्षण गर्ने गरिन्छ। यस सर्वेक्षणमा श्रम उपलब्धता, व्यापार अवस्था र श्रम आर्थिक स्थिति सहित वर्तमान र भावी आर्थिक अवस्थाको सापेक्षिक स्तरको मूल्याङ्कन गरिन्छ। यसले अमेरिकाको समग्र आर्थिक अवस्थालाई समेट्ने भएका कारण यसलाई आर्थिक विकासको प्रमुख सूचक मान्ने गरिन्छ। बुधबार भने अमेरिकाकै सेन्सर ब्युरोले नेपाली समय अनुसार साँझ 7:45 नयाँ घर बिक्रीको तथ्याङ्क प्रकाशित गर्नेछ। त्यसैगरी इनर्जी इन्फर्मेसन एडमिनिस्ट्रेसनले कच्चा तेलको भण्डारण सम्बन्धी रिपोर्ट प्रकाशित गर्नेछ। एक हप्तामा कच्चा तेलको उत्पादन वा भण्डारणमा भएको परिवर्तनको आधारमा तयार पारिने यस रिपोर्टले कच्चा तेल लगायत अन्य पेट्रोलियम पदार्थको मूल्यका साथै मुद्रास्फीतिमा प्रभाव पार्छ। यसै दिन बिहान 8:50 जाँदा रिजर्भ बैंक अफ अस्ट्रेलियाले आफ्नो भनाइ राख्नेछ, जसले अस्ट्रेलियाको मुद्रामा प्रभाव पार्ने देखिन्छ। त्यसैगरी राति 11:45 फेडरल रिजर्भले आफ्नो विज्ञप्ति प्रकाशित गर्नेछ। यस विज्ञप्ति मार्फत फेडरल रिजर्भले लगानीकर्ताहरूसँग मौद्रिक नीतिबारे छलफल गर्नेछ। विज्ञप्ति प्रकाशन पश्चात फेडरल रिजर्भले नयाँ ब्याजदर पनि सार्वजनिक गर्नेछ। हाल 1.25% कायम रहेको ब्याजदर फेरि पनि 1.25% नै रहने अनुमान गरिएको छ। बिहिबार अमेरिकाकै सेन्सर ब्युरोले साँझ 6:15 टिकाउ सामानको मागबारे तथ्याङ्क प्रकाशित गर्नेछ। यो तथ्याङ्क उत्पादनको प्रमुख संकेत हो। सोही समयमा डिपार्टमेन्ट अफ लेबरले बेरोजगार दावीको तथ्याङ्क प्रकाशित गर्नेछ। उपभोक्ता खर्च श्रम बजारसँग सम्बन्धित भएका कारण यस तथ्याङ्कलाई महत्वपूर्ण मानिन्छ। अघिल्लो साता 233,000 रहेकोमा यस साता बेरोजगार दावी 242,000 हुने अनुमान गरिएको छ। अनुमान गरिए भन्दा धेरैको तथ्याङ्क प्रकाशित भएमा मुद्रामा सकारात्मक असर पर्ने र यसैगरी सोको असर वस्तु बजारमा पनि पर्नेछ। र शुक्रबार साँझ 6:15 ब्युरो अफ इकोनोमिक एनालाइसिसले कुल ग्रास्थ उत्पादनको अग्रिम रिपोर्ट प्रकाशित गर्नेछ। यो रिपोर्ट आर्थिक गतिविधि तथा अर्थव्यवस्थाको प्रमुख सूचक हो। अपेक्षा गरिए अनुरूप वा सोभन्दा राम्रो तथ्याङ्क प्रकाशित भएमा मुद्रामा सकारात्मक असर पर्नेछ। त्यसैगरी युनिभर्सिटी अफ मिचिगनले उपभोक्ताहरूको भावना वा बिक्री प्रक्रियामा आएको परिवर्तन प्रकाशित गर्नेछ। करिब 500 उपभोक्तामा सर्वेक्षण गरी यो रिपोर्ट तयार पारिन्छ, जसले हाल र भावी आर्थिक स्थितिको चित्रण गर्छ। यिनै तथ्याङ्कहरू सार्वजनिक हुँदा अन्तर्राष्ट्रिय कमोडिटी बजारलाई ठूलो प्रभाव पार्ने देखिन्छ। आर्थिक वर्ष सुरु भएसँगै बढेको शेयर बजार पछिल्ला दिनमा भने सामान्य रहेको थियो। मंगलबार बजारमा कारोबारका साथमा परिसूचक पनि बढेको छ। बजार नेपाल राष्ट्र बैंकको चालु आर्थिक वर्षको मौद्रिक नीति र आर्थिक वर्षको अन्त्य भएका कारण प्रभावित हुँदै आएको छ। बीमा कम्पनीहरूले पुँजी वृद्धि गर्ने योजना सार्वजनिक गरेसँगै लगानीकर्ता बीमा कम्पनीको शेयरमा लगानी गर्न आकर्षित भएका छन्। मंगलबार शेयर बजारमा बजार परिसूचक नेप्से बढेको छ। बजार केही दिनदेखि सामान्य ऋणात्मक भए पनि मंगलबार 7.11 अंकले बढेर 1636.19 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.17 अंकले बढेर 344.77 अंकमा बन्द भएको छ। बजार परिसूचक बढेसँगै कारोबार रकम पनि बढी नै भएको छ, जसले पुँजी बजारको चमक झन बढ्न थालेको विश्वास गर्न सकिन्छ।
केही दिन यता निरन्तर कारोबार रकममा बढिरहेको छ। बजार घटेका बेला पनि 1 अर्ब भन्दा माथिको कारोबार भएको छ। यसबाट लगानीकर्ता बजारप्रति थप आशावादी बनेको विश्वास गर्न सकिन्छ। साउन सुरु भएसँगै बजारमा लगानीकर्ताले सूचीकृत कम्पनीहरूको नाफा घाटा हिसाब किताब गर्न थालेका छन्, जसले लगानीकर्ताको राम्रा कम्पनीहरूको शेयरमा लगानी गर्न उत्साहित देखिएका छन्। त्यस्तै पछिल्लो समय बजार सुधारमा चालिएका कदमहरूले लगानीकर्ताको आत्मबल थप बढेको अनुमान गर्न सकिन्छ। मंगलबार बजारमा 156 कम्पनीको 94 करोड 85 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। समग्रमा बजार 0.44% बढेको हो। बैंकिङ र अन्य समूह बाहेक बाँकी सबै समूहका परिसूचक उकालो लागेका छन्, जसले बजारलाई माथितिर जान बल पुगेको देखिन्छ। पुँजी बजारमा वर्चस्व जमाउँदै आएको बैंकिङ समूहमा भने 0.4 अङ्कले मात्र घट्न गएको छ। नेपाल टेलिकम र जलविद्युत लगानी तथा विकास कम्पनी समेटिएका अन्य समूहमा पनि 3.18 अङ्कले गिरावट आएको छ। बीमा परिसूचक सबैभन्दा धेरै 157.32 अङ्कले बढेको छ। यो समूहमा पुँजी वृद्धिको प्रभाव परिरहेको छ। उता उत्पादनमूलक समूहमा पनि 79.85 अङ्कको वृद्धि भएको छ। मंगलबार राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयरको सबैभन्दा बढी कारोबार भएको छ भने यसै कम्पनीका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। त्यस्तै सिनर्जी पावर डेभलपमेन्टका शेयरधनीले सबैभन्दा बढी गुमाएका छन्। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भए लगत्तै बजारले गति लिने अपेक्षा गरिएको थियो, तर बजार त्यस बेला सामान्य रह्यो। बजार पछिल्लो समय बीमा कम्पनीहरूले हकप्रद र बोनस मार्फत पुँजी वृद्धि गर्ने योजना सार्वजनिक गरेपछि लगानीकर्ताहरू बीमा कम्पनीतर्फ आकर्षित भएका छन्। अर्कोतर्फ केही लगानीकर्ताहरू केही राम्रा कम्पनीहरूको सेयर लगानी गर्न लागेका कारण बजार बढ्न गएको हो। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।